आदरणीय दर्शकवृन्दहरूमा हार्दिक नमन। धर्मज्योति च्यानल मार्फत विशुद्ध धार्मिक ज्ञानहरू पस्किने क्रममा आज म यहाँहरू समक्ष फाल्गुन महिनाको शुक्ल पक्षको एकादशी, जसलाई आमलकी एकादशी भनेर भनिन्छ, उक्त एकादशी व्रतको महात्म्य लिएर उपस्थित भएको छु। आगामी 2078 साल फागुन महिनाको 30 गते सोमबार, तदनुसार मार्च 14 तारिक सन् 2022 का दिन आमलकी एकादशी ब्रत परेको छ। उक्त एकादशीको ब्रत गर्नाले के फल पाइन्छ र उक्त एकादशीको ब्रत कसरी गर्नुपर्छ र आमलकी भनेको के हो, कसरी यो आमलकी भन्ने नाम रहन गयो भन्ने विषयमा यहाँहरू समक्ष उक्त महात्म्य लिएर उपस्थित भएको छु। मानधाताले भन्नुभयो नारदजीसँग, हे नारद ऋषि, यदि मेरो उप हजुरको दया छ भने यस्तो व्रत बताउनुहोस् जसले मेरो कल्याण गरोस्, सबै प्राणीहरूलाई फल दिने। र वशिष्ठले भन्नुहुन्छ, सबै प्राणीहरूलाई फल दिने उत्तम व्रत जसको इतिहास समेत म तिमीलाई बताउँछु। ठुल्ठुला पापहरूलाई नाश गर्ने र मोक्ष चाहनेलाई मोक्ष पनि प्रदान गर्ने र 1000 गोदानको फल प्राप्त हुने यस आमलकी एकादशीको व्रतको विधान रहेको छ। र यसको बारेमा एउटा पुरानो इतिहास म बताउँछु, जसको नजानिकन पनि व्रत गर्नाले यो हिंसामा लागेको एउटा ब्याधा पनि मुक्त भएको थियो। कुनै समयमा चाहिँ हृष्टपुष्ट जनहरूले ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र आदि चारै वर्णले शोभित भएका एउटा वैदिश भन्ने नाम गरेको नगर थियो। र त्यो नगरमा सधैँ वेदध्वनिहरू गुन्जिरहन्थ्यो। त्यस राज्यमा कुनै नास्तिक कोही पनि थिएनन्, कुकर्म गर्ने कोही पनि थिएनन्। त्यस वंशमा, त्यस नगरमा सोमवंशी शशबिन्दु नाम गरेका एकजना विख्यात राजा थिए। तिनको वंशमा चाहिँ सत्यप्रतिज्ञ र धर्मात्मा चैत्ररथ नाम गरेको राजा पनि हुँदा भए। त्यो राज्य 10,000 हात्तीको बल थियो। त्यहाँ विभिन्न किसिमका शस्त्रहरू थिए। शस्त्रशास्त्रमा पारङ्गत र लक्ष्मीद्वारा अत्यन्त ऐश्वर्यवान पनि त्यो राज्य थियो। हे महाराज, धर्ममा जान्ने र अत्यन्त धार्मिक पृथ्वीमा शासन गर्ने उक्त राज्यमा कोही कृपण व्यक्ति पनि, कन्जुस पनि थिएनन्, निर्धन व्यक्ति पनि कोही पनि थिएनन्। सदैव कल्याण र आरोग्यता सहित विद्यमान भएको राज्य थियो र विष्णुको भक्त थिए। त्यो राज्यमा सबैजना शिवजीको पूजा गर्दथे। विशेष गरी पूजापाठ नगरी कसैले पनि खाना खाँदैन। र त्यो राज्यमा चाहे शुक्ल पक्ष होस् चाहे कृष्ण पक्ष होस्, सदैव एकादशीको व्रत गर्ने गर्दथे। ब्रह्मवैवर्त पुराणका अनुसार जसले एकादशीको दिनमा अन्न खाँदैन अथवा भात खाँदैन र यसरी एकादशीको व्रत गर्दछ भनेदेखि उक्त व्यक्ति जहाँ जान्छ त्यो ठाउँ पवित्र हुन्छ अथवा तीर्थ जानु पर्दैन, त्यतिसम्म पवित्र हुन्छ त्यो व्यक्ति। जसको घरमा गए पनि तीर्थ समान हुन्छ भनेको छ। त्यसैले एकादशीको व्रत त्यहाँ सबैजनाले गर्दथे र यसरी व्रत गर्दै गर्दा फाल्गुन महिनाको शुक्ल पक्षको एकादशी जुन आमलकी एकादशीको व्रतको दिन आयो। त्यो दिनमा बुढापाकादेखि लिएर सबैले भगवानको हरिको कीर्तन गरेर नियमपूर्वक त्यो व्रत उपवास गरे र बिहान सबेरै जलमा स्नान गर्दै नदीको तटमा रहेको अमलाको वृक्ष जुन थियो त्यो वृक्षको नजिकै गएर त्यहाँ छाता जुत्ता सहितको पूर्ण कुम्भ कलश स्थापना गरेर पञ्चरत्न सहित चन्दन अक्षता आदि जौ आदि गरेर भगवान विष्णुको पूजा गरेर र विष्णुलाई अर्घ्य पनि प्रदान गरे। हे ब्रह्माबाट उत्पन्न भएकी हे धात्री, हे आमलकी, तपाईँलाई नमस्कार छ, मेरो यो अर्घ जललाई स्वीकार गरिबक्सियोस् भनेर अर्घदान पनि दिनुभयो। र तिमी ब्रह्माको स्वरूप हौ, भगवान रामचन्द्रद्वारा पनि पूजित भएकै हौ तिमी भनेर सबैले प्रदक्षिणा गरे। र प्रदक्षिणा राजासहित जसरी त्यसरी जसरी त्यहाँ प्रदक्षिणा गरे, पूजा आदि भयो। रातभरि उपवास गर्नको लागि सबैजना त्यहाँ तल्लीन थिए। भगवानको हरिकीर्तनहरू गुन्जिरहेको थियो, विष्णुका नामहरू गुन्जिरहेको थियो। उक्त स्थानमा एउटा ब्याधा अत्यन्त भोकाएर, ब्याधाको काम त्यही नै हो, जनावरहरू मार्ने, त्यही जनावरको मारेका जनावरहरू खाएर आफ्नो पेट भर्ने र परिवारलाई पनि पाल्न गर्ने उसको काम थियो। र यसरी भोक प्यासले व्याकुल भएको त्यो ब्याधा त्यहीँ आइपुग्यो र त्यहाँ जगमग बत्तीहरू बलेका छन्। त्यो सबैजना वेदका ध्वनिहरू, भगवान विष्णुको नाम स्मरणहरू भइरहेको छ, कृष्णको नाम स्मरण भइरहेको छ। उक्त स्थान देखेर त्यो ब्याधा पनि त्यहीँ बस्यो एकैछिन। र जो देख्यो त्यहाँ उसले देखेपछि अचम्म मान्यो, हरिको अर्थ कथाहरू भएको छ, हरिका कीर्तनहरू भएको छ, ती कथा पनि उसले सुन्यो र रातभरि छर्लङ्ग बितायो। यसरी बिते रातभरि छर्लङ्ग बिताइसकेपछि उसले नजानेर भए पनि भगवानको स्मरण सुन्यो, कथा सुन्यो, बुझेको त थिएन। यसरी सुनिसकेपछि भोलिपल्ट बिहान सबैजना आफ्ना घरतिर लागे, नगरतिर लागे। र त्यो ब्याधा पनि अब केही खाना त रातभरि पाएन, तर आफ्नो घरतिर गयो। त्यतिकै त्यसको पुण्य उसलाई मिलिसकेको थियो। केही समयपछि त्यो राजा, त्यो जुन ब्याधा मृत्युमा प्राप्त भयो, मऱ्यो। र एकादशीको दिनमा भोकै बसेको र ऊ आमलकी एकादशी व्रत गरेको जुन पुण्य, आखिर पुण्य त पुण्य छँदैछ, जानेर गरे पनि नजाने पनि उसले पुण्य त प्राप्त गरिसकेको थियो। जसरी भगवानको नाम जानेर भए नजाने पनि जप्दा पनि पुण्य प्राप्त हुन्छ। उसले पुण्य प्राप्त गरिसकेको थियो। र अर्को जन्ममा ऊ के भयो भनेदेखि चतुरङ्गिणी सेना सहितको अत्यन्त ठुलो राज्य उसले पायो। र त्यो राज्यको राजधानीको नाम चाहिँ जयन्ती नाम गरेको राजधानी रहेछ र विदुरथ नाम गरेको राजा भएर त्यो जन्म्यो र राज गरेर बस्यो। र उसको पछि उसले पनि वसुरथ नाम गरेको पुत्र प्राप्त भयो, जसको प्रभावले त्यो पुत्र पनि अत्यन्त विद्वान, गुणी का साथै धन धान्यले अत्यन्त परिपूर्ण भएको त्यो राज्य थियो। र यसरी चन्द्रमाको कान्ति समान तेज भएको त्यो पुत्र र विभिन्न ज्ञान र राज्य सम्बन्धी ज्ञान प्राप्त गर्दै थियो। र अत्यन्त साँचो बोल्ने, भगवान विष्णुको सधैँ भक्तिमा तत्पर रहन्थ्यो र ईश्वरमा श्रद्धा राख्ने, कर्म गर्ने, प्रजाको पालन तत्पर गर्ने, यस किसिमको त्यो जुन विदुरथको पुत्र थियो। र विदुरथ त्यसै गरी एक दिन अब राजाको काम त्यही नै हो, जङ्गलमा जाने, शिकार गर्ने। एक दिन शिकार खेल्न भएर गएको, के भएछ त भनेदेखि अत्यन्त निर्जन जङ्गलमा सेनाहरू एकातिर, आफू एकातिर, आफू एक्लै भएछ त्यो राजा। र कतै पनि केही नदेखेपछि अनकन्टारको जङ्गलमा पुगिसकेपछि बिचमा टुक्क बस्यो र भोक प्यासले थाकेको थियो र लल्याक लुक्नै जस्तो भयो, केही गर्न सकेन, उठ्न सकेन। त्यहाँ नजिकै गुफाहरूमा चाहिँ म्लेच्छहरूको बसोबास भएको रहेछ। म्लेच्छहरूको समूह आए, राजालाई देखेपछि यो राजाले त पहिला के गरेको थियो भने हामीलाई हाम्रो दाजु भाइ छोरा नाति भान्जा भान्जीलाई सबलाई मारेको थियो यसले, आफ्नो राज्यबाट हामीलाई चाहिँ यसले हटाएको थियो, त्यही भएर हामी यहाँ आएर बस्न पऱ्यो। त्यसैले यो हाम्रो शत्रु हो, यो शत्रुलाई मार्नुपर्दछ भनेर ती सबै चाहिँ अहिले आफ्ना शस्त्रहरू लाओ, अब यसलाई मार्नुपर्छ भने आफ्नो आफ्नो शस्त्र अस्त्र लिएर गएर ती राजालाई मार्न भनेर चाहिँ सबैले शस्त्र अस्त्र प्रहार गरे। तर कुनै पनि शस्त्र अस्त्रले उसलाई छुन पनि छुएन, के पनि भयो न केही भयो न उसलाई केही पनि भयो। त बरु ती म्लेच्छहरू भागे, अझ उनीहरू चाहिँ कडा रूपमा मार्न भनेर चाहिँ लम्किँदै थिए। त्यहाँ एउटा अचम्म के भयो भनेदेखि त्यही जुन राजाको अङ्गबाट चाहिँ अत्यन्त चमचम चमचम गर्ने एकजना स्त्री अथवा देवीको उत्पत्ति भयो, प्रकट हुनुभयो देवी। ती देवीले ती सम्पूर्ण ती म्लेच्छहरूलाई चाहिँ आफ्नो शक्तिले चमचम गर्ने देवीको शक्ति, आँखाबाट चाहिँ मुखबाट आगोको ज्वाला निकालिएकी एकदम रिसाएर विभिन्न किसिमका आफ्नो शस्त्रहरू ती सबैलाई मार्थे। र त्यो जब ती म्लेच्छहरू सबै मरिसकेपछि त्यो राजा पनि ती म्लेच्छहरू मरेको आभा बिउतेर यसो हेरेर ती देवीलाई देखे, देवीलाई प्रणाम गरेर को हुनुहुन्छ, कसरी मलाई यसरी देवी उत्पत्ति हुनुभयो, राजा मलाई बचाउनु भयो भन्दाखेरि आकाशवाणी भयो। आकाशवाणीबाट जो भगवान केशवको चाहिँ भक्त छ, जो भगवान विष्णुको भक्त छ, उक्त भक्तलाई मार्नको निम्ति, उक्त भक्तलाई बचाउनुको निम्ति यसरी देवीको प्रकट भएको उहाँहरू भनिसकेपछि अत्यन्त उनले ज्यादै ती राजा खुसी भए, प्रसन्न भए र देवीलाई पनि नमस्कार गरे, भगवान विष्णुलाई पनि नमस्कार गरे। प्रभु, जुन पुण्यको कर्मले आज मैले हजुरले आज मलाई बचाउनु भयो, हजुरलाई धन्य छ भन्दै ज्यादै खुसी हुँदै ती राजा पनि आफ्नो दरबारतिर गए र कुशलतापूर्वक राज्य गरेर अन्तमा मोक्षगति प्राप्त भए। र वशिष्ठले भन्नुभयो, हे महाराज मान्धाता, यसरी जो मनुष्यले यो आमलकी एकादशीको व्रत गर्दछन् भनेपछि तिनीहरू सम्पूर्ण पापहरू नाश गरेर यस लोकमा सुख सम्पत्ति पाई परलोकमा मोक्षगति प्राप्त गर्दछन्। यो जसले यो व्रत गर्न सक्दैन र यसको महात्म्य मात्रै पनि श्रवण गर्छ भने त्यसको सम्पूर्ण पापहरू नाश हुनेछन् भनेर यसरी वशिष्ठले मान्धातालाई बताउनु भएको जुन नारदलाई वशिष्ठ मुनिले बताउनु भएको जुन यो आमलकी एकादशीको व्रत छ, यहाँहरू पनि यथासम्भव यो व्रत गर्नुहोला। जुन व्रत गर्नाले सम्पूर्ण यहाँहरूको पनि पाप नाश हुनेछ र यहाँहरूको जय कल्याण हुनेछ भन्दै म आज यहाँहरू समक्षबाट आजको यो प्रस्तुतिबाट बिदा दिनुहोस्। हस् त, यहाँहरूको दिन शुभ रहोस्।